जसको नाम नेकपा एमाले छ, तर त्यो नेकपा एमाले होइन, त्यो केपी बाको पार्टी हो। केपी बाको पार्टी भएको हुनाले उहाँको त्यहाँ आदेश चल्दछ। कम्युनिस्ट पार्टीको चरित्र गुमाएको छ, उहाँको निजी आदेश चल्ने गर्दछ। उहाँले जुन विचार भन्नुहुन्छ, जुन निर्देशन दिनुहुन्छ, जुन निर्णय गर्नुहुन्छ, त्यो पालन गर्ने बाहेक अरू कुनै विकल्प छैन। त्यो पार्टी पार्टीको रूपमा छैन, त्यो सामूहिक रूपमा चलिरहेको छैन। विचारमा बहस हुन सक्छ, उहिलेदेखि हामी बहस गर्दै आएका छौँ। म त भन्ने पनि गर्छु, 31 सालमा हामीले लिएको विचार गलत थियो। सही विचार भएको पुष्पलालको पार्टीलाई पछाडिदियो, पुष्पलालको पार्टी पछाडि पर्यो, हाम्रो पार्टी अगाडि बढ्यो। हामी उग्र वामपन्थी बाटोमा थियौँ। सामन्तलाई नगिडे, सैनिकसँग नभिडे, आउँदैन जनवाद, छमछम नाचेर भनेर गीत गाउँदै हिँडेको होइन हामी। त्यो कुरा ठिक हो, तर त्यो बेलामा त्यो क्रान्तिकारी जोस थियो। त्यो क्रान्तिकारी जोस भएको हुनाले जोसिला मान्छेहरू खोज्यौँ हामीले, अगाडि बढ्ने आँट भएका मान्छेहरू खोज्यौँ हामीले, जनताको माझमा गयौँ हामी, सङ्गठनको विस्तार गर्दै गयौँ। त्यसो हुनाले कमरेड जीवन हुनुहुन्न, उहाँलाई म भन्न चाहन्छु, कुद्नुहोस्, कोठामा नबस्नुहोस्, बसेर हुँदैन पार्टी निर्माण। र म तपाईँलाई पनि भन्न चाहन्छु, यो पार्टी बढ्ने भनेको पद ओगटेर बस्ने बसेर होइन, गफाडीको गफ जस्तो गफ गरेर पनि हुँदैन। तपाईँले जिम्मेवारी लिनुहोस्, गाउँ गाउँमा जानुहोस्, जिल्ला जिल्लामा जानुहोस्, कमिटीको परिचालन गर्नुहोस्, जनताको समस्या के हो त्यो पत्तो लगाउनुहोस्, जनतासँग एकाकार हुनुहोस्, राष्ट्रिय इस्यु होस्, जनताको इस्यु होस्, समाजको इस्यु होस्, त्यो इस्युलाई उजागर गर्ने काम गर्नुहोस्। अघि बेदुराम कमलले भन्दै हुनुहुन्थ्यो, हामी काम गर्छौँ, प्रचार गर्न जान्दैनौँ। संसदमा हाम्रा कमलले त्यो राष्ट्रिय सभा होस् या प्रतिनिधि सभा होस्, त्यति मात्रै होइन, सिङ्गो संसदमा पनि हाम्रो पार्टीले खेलेको भूमिकाको हामीले स्मरण गर्नुपर्छ, हामीलाई थाहा हुनुपर्दछ। केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ, यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का हो सबैलाई। हामीले पहल गऱ्यौँ, हामी एक्लै त गरेर सम्भव छैन। हामी र माओवादी पार्टीले पनि पहल गऱ्यौँ, दुईटैले सल्लाह गऱ्यौँ र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि तपाईँले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली बिग्दछ, थाहा हुनुपर्छ। त्यसपछि बैठकहरू बोलाइयो, बोलाएर हामीले साझा वक्तव्य निकाल्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ र अध्यादेशको बारेमा चुनौती दिँदै यदि यसलाई रोक्ने काम गरेनौँ भने संसदको विशेष अधिवेशन बोलाउन हामी बाध्य हुनेछौँ भनेर हामीले भित्रभित्रै हस्ताक्षर गर्ने काम पनि गरिसकेका थियौँ। कति कुरा प्रचार गरिँदैन, कतिपय कुराहरू भित्री तयारी गरिन्छ, तयारी गरेर परिणाम देखाइन्छ। ठिकै भन्नुभयो नेता कमरेडहरूले, कुरोले होइन, मदन भण्डारी भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन। मदन भण्डारीको विचारबाट प्रशिक्षित भएका हामी कार्यकर्ताहरू उहाँप्रति गौरव बोध गर्छौँ, जसले नेपालको कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याउनु भयो, जनताको बहुदलीय जनवादको विचार अगाडि सारेर कम्युनिस्ट पार्टीमाथि लाग्ने गरेको अधिनायकवादको आरोपलाई उहाँले निस्तेज पारिदिनु भयो। एउटा लोकप्रिय शक्तिको रूपमा कम्युनिस्ट पार्टीलाई उहाँले देशव्यापी रूपमा विस्तार गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। पार्टी स्थापना पछिको पहिलो अधिवेशन पनि हो।